हेलो, फेरि पनि तपाईहरुको लागि अर्को नयाँ क्वेसन लिएर उपस्थित भइसकेको छु। सो क्वेसन हेर्नुस् है, क्वेसन एकदमै सिम्पल छ, 4 मार्क्समा सोध्छ है। So by the reference of the tables answer the question and remember that in the table the symbol do not show the proper symbol. यहाँ जुन सिम्बलहरू देखाइएको छ यो प्रोपर सिम्बल रिप्रेजेन्ट गर्दैन, कुनै पनि एलिमेन्टलाई जनाउँदैन है। प्रोपरली यहाँ सिम्बलहरू मेन्सन गरेको छैन। यो चाहिँ तपाईले रिमेम्बर गराएको छ, अघि नै चेतावनी जानकारी दिएको छ है। सो यही टेबल अनुसार तपाईहरुले यहाँ तल दिएको क्वेसन्सहरू यसको रिफरेन्स लिएर तपाईले यसको एन्सर दिनुपर्ने हुन्छ। ओके, ल सो हेरौँ क्वेसन डाइरेक्ट है। What are the valencies of oxygen, carbon and A? अब भ्यालेन्सी सोधिहाल्यो हैन, अक्सिजनको भ्यालेन्सी त तपाईले डाइरेक्ट नै थाहा भइहाल्छ हैन। मैले के भनेको थिएँ ल भन्नुहोस् त, पहिला यसको एटमिक नम्बर थाहा हुनुपर्छ। एटमिक नम्बर कति हुन्छ भन्नु त बाबु नानी हो, कति हुन्छ अक्सिजनको? अक्सिजनको एटमिक नम्बर 8 हुन्छ, हो 8 हुन्छ। सो अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गरिदिनुहोस् त, सुरुमा 2 त्यसपछि 6, 2 6 भनेको 6 छ भने यो चाहिँ भ्यालेन्सी हुन पायो? भएन, किनकि यो 4 भन्दा बढी छ। यो 6 जुन भ्यालेन्स इलेक्ट्रोन छ यो चाहिँ 4 भन्दा बढी छ। सो हामीले के गर्नु पर्यो, 8बाट यो 6लाई घटाउनु पर्यो, भनेको हाम्रो 2 आयो। यो चाहिँ भ्यालेन्सी भयो कसको? अक्सिजनको। मैले के भनेको थिएँ, भ्यालेन्स इलेक्ट्रोनले नै जनाउँछ भ्यालेन्सी, तर त्यो 4 भन्दा बढी छ भने 8बाट घटाउनु पर्छ। यदि 4सम्म ठिक छ भने त्यही नै हुन्छ भ्यालेन्सी, केही घटाउनु पर्दैन। ओके, यति बुझ्नुहोस्। कार्बनको एटमिक नम्बर कति हो बाबु नानी हो, ल भन्नुहोस् त। कार्बनको एटमिक नम्बर तपाईँको कति हुन्छ? 6 हुन्छ। एटमिक नम्बर कति हुन्छ? 6 हुन्छ। सो यसको कन्फिगुरेसन गरिदिनुहोस् त, सुरुमा 2 त्यसपछि 4 हैन। सो कार्बनको के हुन्छ हेर्नुहोस् त, 4 आयो के पछि है। भ्यालेन्स इलेक्ट्रोनमा हाम्रो के आयो, भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन छ, यसलाई 8बाट घटाउँदा पनि यति नै आउँछ। सो हाम्रो भ्यालेन्सी कार्बनको कति भयो ल भन्नुहोस् त, 4 नै भयो। क्लियर? अक्सिजनको दुईटा भयो, 2 भयो, कार्बनको 4 भयो। यसै गरी ए भन्ने के हो यो, Where is A? अब हेर्नुहोस् यो ए भन्ने एलिमेन्ट के हो, लिथियमको जस्ट तल छ, भनेको हाम्रो फर्स्ट ग्रुपमा पर्छ। अब तपाईलाई मैले के भनेको थिएँ ल भन्नुहोस् त, सेलको नम्बर काउन्ट गर्नुहुन्छ भने त्यसले पिरियड बताउँछ, अनि ग्रुप कसले बताउँछ ल भन्नुहोस् त, भ्यालेन्स इलेक्ट्रोनले के बताउँछ, ग्रुप बताउँछ हैन। हामीलाई थाहा भइसक्यो भ्यालेन्स इलेक्ट्रोन लास्टमा हाम्रो कति छ, एउटा इलेक्ट्रोन छ, हामीलाई थाहा भइसक्यो है, हामीलाई थाहा भइसक्यो। सो जस्ट लिथियमको तल कुन हुन सक्ला त, ग्रुप 1 मा लास्टमा 1 हुने चान्सेस कसको छ, 1 हुने चान्सेस भनेको एउटा हेर्नुहोस् है, लास्टमा हाम्रो 1 हुने चान्सेस भनेको एउटा हेर्नुहोस् हाइड्रोजनको भयो हैन, एउटा हाइड्रोजनको भयो। अर्को हेर्ने हो भने 2 र 1 यसरी हुन पायो, अर्को चाहिँ 2 8 1 यसरी हुन पायो। सो यो हाइड्रोजन त हँदै होइन, किनकि हाइड्रोजन माथि पर्छ त्यो लिथियमभन्दा माथि। 2 1 3 यो चाहिँ लिथियम भयो। लिथियम पछि हाम्रो 2 8 1 आउँछ, यो चाहिँ हाम्रो सोडियम भयो हैन, जस्ट लिथियम पछि सोडियम आउँछ। अनि यसपछि 2 8 8 1 आउँछ जुन चाहिँ पोटासियम भयो। सो हाम्रो लिथियम पछि आउने भनेको सोडियम हो के, बुझ्नुभयो? क्लियर? के हो ल भन्नुहोस् त, सोडियम हो है। सो हामीले के लेख्नु पर्यो, ए चाहिँ के हो, सोडियम हो। So what are the valency, यहाँ नाम सोधेको छैन, ए को चाहिँ भ्यालेन्सी सोधेको छ कि। सो ग्रुप फर्स्टमा हुने सबैको भ्यालेन्सी के हुन्छ, सेम नै हुन्छ। ओके, चाहे पोटासियम होस्, चाहे लिथियम होस्, चाहे सोडियम होस्, भ्यालेन्सी ए को के हुन्छ, 1 हुन्छ। नाम लेख्न दियो भने पनि तपाईँले यसरी नै गर्नु होला है त। ओके, सो ए को हाम्रो भ्यालेन्सी 1 हुन्छ, तपाईँले प्रोपर वेले मिलाएर लेख्नु होला है, 1 भ्यालेन्सी। सो ए को भ्यालेन्सी 1, कार्बनको 4 र अक्सिजनको 2 हुन्छ।
यहाँ छ, तपाईँले प्रोपर तरिकाले यहाँ लेख्नु होला। अर्को हेर्नुहोस् त, how many valence electron are there in the valence shell of W? W कहाँ छ? ए डब्लु यहाँ छ। भ्यालेन्स सेलमा कति हुन्छ? कति सिम्पल हेर्नुहोस् न, लास्टमा ग्रुपले के बताउँछ? भ्यालेन्स इलेक्ट्रोन त बताउँछ। मैले बारम्बार भनिरहेको छु, सेलको नम्बरले पिरियड बताउँछ, भ्यालेन्स इलेक्ट्रोन ग्रुप बताउँछ। सो भ्यालेन्स इलेक्ट्रोनले ग्रुप बताउँछ भने ग्रुपले भ्यालेन्स इलेक्ट्रोन बताउनु पर्यो कि नै? बताउनु पर्यो। सो यहाँ 7 ग्रुप देखिएको छ भने भ्यालेन्स इलेक्ट्रोन के होला? 7 त होला, हैन र? हो कि नै? सो डब्लु को भ्यालेन्स इलेक्ट्रोन सोधेको छ हैन, डब्लु को भ्यालेन्स इलेक्ट्रोन तपाईँ 7 लेख्नुहोस् न direct. How many valence electron are there in the valence shell of W? 7 लेख्नुहोस् सिधै एन्सर। ओके, अर्को हेर्नुहोस्, which is most reactive metal among them, why? यो माथि दिएको कुन चाहिँ मोस्ट रिएक्टिभ मेटल छ? मोस्ट रिएक्टिभ मेटल भनेको जसको साइज ठुलो छ है। मोस्ट रिएक्टिभ मेटल भनेको जसको साइज एकदमै ठुलो छ त्यही नै मोस्ट रिएक्टिभ मेटल हुन्छ। किन हुन्छ? मैले भनेको थिएँ फोर्स अफ एट्र्याक्सनको कुराहरू है। जस्तै साइज बढ्दै जान्छ, जसरी साइज बढ्दै जान्छ त्यो न्युक्लियसले आफ्नो वरिपरि भ्यालेन्स सेलमा घुमिरहेको इलेक्ट्रोनलाई तान्न सक्दैन, त्यहाँ फोर्स अफ एट्र्याक्सन घट्दै जान्छ, किनकि टाढिँदै गयो नि ठुलो हुँदै जाँदाखेरि। म यहाँ तपाईँहरूलाई बताउँछु, हेर्नुहोस् यो चाहिँ न्युक्लियस भयो होइन, न्युक्लियस भयो। सो यो न्युक्लियस हो। अब यहाँ सुरुमा छ यो इलेक्ट्रोनहरूलाई मजाले तानिरहेछ, अलि टाढा गयो, यहाँ 8वटा इलेक्ट्रोन्सहरू छन् मानौँ यहाँ। सो यिनीहरूलाई तान्यो, तर यो यसको तुलनामा यो यहाँ त कम फोर्स लाग्यो नि। यहाँ यिनीहरूलाई जुन तान्ने फोर्स छ र यसलाई तान्ने फोर्स चाहिँ एउटै हुन्छ र यो टाढा भयो यसलाई कम फोर्स लाग्छ। अझै अर्को सेल बन्यो यहाँ बन्यो भने अब यो न्युक्लियस यहाँ छ, यो टाढा इलेक्ट्रोनलाई तान्न अलि गाह्रो हुन्छ। सो यसको वरिपरि जुन टाढा छ अब यो त इजिली फुत्त लस हुन पायो कि नै, लस हुन सक्छ, यसलाई इलेक्ट्रोनलाई लुज हुन सजिलो छ, यो चाहिँ इजिली लुज गर्न सक्छ के हैन। यो इजिली लुज गर्न सक्छ भने यो चाहिँ मजाले स्टेबल भएर बस्न पाउँछ। सो यो चाहिँ रिएक्टिभ मानिन्छ, बुझ्नुभयो? सो जसको ठुलो साइज त्यही नै मोस्ट रिएक्टिभ मेटल भयो। सो ठुलो साइज कसको छ? सी को छ। ओके, सो सी is, यहाँ हेर्नुहोस् त, C is most reactive metal because its atomic size and the mass is more, which means its outermost electron is further away from the nucleus. त्यही कुरा आयो है। And can be lost more easily to become stable. र आफ्नो भ्यालेन्स इलेक्ट्रोनलाई एकदम इजिली लुज गर्न सक्छ है स्टेबल हुनको लागि, त्यस कारणले यो चाहिँ मोर रिएक्टिभ छ। क्लियर? यति लेख्नु होला है त। अर्को क्वेसन हेर्नुहोस्, which is the most reactive non metal among them? Most reactive non metal हेर्नुहोस् है, मेटलको केसमा ठुलो साइज हुनु पर्यो, नन मेटलको केसमा सानो हुनु पर्यो र सेभेन्थ ग्रुपको हुनु पर्यो। सानो सेभेन्थ ग्रुपमा कुन छ? डब्लु त छ हैन, डब्लु चाहिँ सानो साइजको छ, सेभेन्थ ग्रुपको छ, त्यही नै हुन्छ है। सो के हो? डब्लु नै हो है। सो डब्लु भनेको फ्लोरिन हो। सो हेर्नुहोस् त, अब त्यो किन हो म भन्छु तपाईँलाई है, म तपाईँलाई भन्छु किन हो त्यो। फ्लोरिन सुरुमा दुईटा, 1 2, त्यसपछि 7वटा हैन, 3 4 5 6 7वटा। अब हेर्नुहोस्, यो चाहिँ सानो भएपछि यसको फोर्स अफ एट्र्याक्सन बढी लाग्छ भनेको अब यसले इजिली इलेक्ट्रोनलाई गेन गर्न सक्छ कि यो एट्र्याक्ट गर्न सकेको छ कि यसको फोर्स अफ एट्र्याक्सन बढी लाग्छ यहाँ। तर यदि यो टाढा छ भने अब यहाँ चाहिँ इलेक्ट्रोन्सहरूलाई यसले तान्न सक्छ र बाहिरबाट, ल भन्नुहोस् त, यहाँ न्युक्लियस टाढा भयो कि यहाँ बाहिरबाट, सो यो इलेक्ट्रोन्सहरूलाई यो चाहिँ तान्न सक्दैन, तर नजिकै छ भने तान्न मजाले सक्छ हैन। त्यही कुरा हो कि इजिली गेन गर्न सक्छ यदि त्यो सानो हुन्छ भने, फोर्स अफ एट्र्याक्सन बढी लाग्छ, त्यही कुरा हो। सो फ्लोरिन चाहिँ मोस्ट रियाक्टिभ नन मेटल हो है, मोस्ट रियाक्टिभ नन मेटल हो। यो चाहिँ इजिली चाहिँ एट्र्याक्ट गर्न सक्छ र आफू स्टेबल भएर बस्न सक्छ। सो हेर्नुहोस्, W become more reactive non metal है। डब्लु चाहिँ के हो? The most reactive non metal among them is W लेख्नुहोस् है, because it has less atomic mass. यसको एटमिक मास लेस छ अथवा यसको एटमिक साइज लेस छ अदरभन्दा, and has 7 electron in the valence shell, 7वटा valence सेलमा छ। So it can easily gain 1 electron to become stable. त्यो फोर्स अफ एट्र्याक्सनको कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ है। Its size is small and the force of attraction between the valence electron and the nucleus is more, hence it can easily gain 1 electron to become stable. यति लेख्न सक्नुहुन्छ है, आफ्नो तरिकाले मिलाएर लेख्नुहोस्। देखाउने भनेको यी कुराहरूलाई नै देखाउनु पर्छ। यहाँ भनिदियो हेर्नुहोस् त, डब्लुएक्सवाइजेड को नाम लेखिदिनुहोस् के छ र हैन। ल सो नेम लेखौँ है त। सो हेर्नुहोस् त, हाम्रो डब्लुको के नाम हो? डब्लु भनेको फ्लोरिन हो, FLUORINE fluorine. WX भनेको क्लोरिन, वाई भनेको ब्रोमिन, जेड भनेको आयोडिन है। क्लियर? यसै गरी यिनीहरूको सबैको नाम लेखिदिनुहोस् त, तपाईँलाई थाहा हुनुपर्छ कि कहिलेकाहीँ इक्जाममा सोधिदिन सक्छ एबिसिडीको नाम पनि लेख, के भनेको के हो त्यो पनि लेख हैन। त्यो बेला यो केलाई पोटासियम नसम्झिनु होला, यो के भनेको अल्फाबेटलाई जनाएको छ है, बुझ्नुभयो? अक्सिजनको जस्ट तल के पर्छ त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। क्लियर? ओके। सो तपाईँको लास्टमा चाहिँ तपाईँको 6, लास्टमा 6 पर्ने भनेको के हुन्छ ल भन्नुहोस् त? एउटा 2 र 6 पर्छ भनेको 6 2 8 भनेको अक्सिजन, अक्सिजन त माथि भइसक्यो हैन। अर्को चाहिँ 2 8 6 पर्छ भनेको 2 8 10 6 16 भनेको सल्फर, यो के भनेको सल्फर हो है। यसरी तपाईँले बुझ्नु होला। यसै गरी तपाईँको 2 8 8 6 होला है, जुन चाहिँ यहाँ पर्छ यो। यसै गरी यहाँ के पर्छ? सेलिनियम पर्छ, सेलिनियम। क्लियर? ल सो यसरी नै तपाईँहरूलाई थाहा हुनुपर्छ है। लिथियम ए भनेको के हो? ए भनेको सोडियम हो, मैले भनिसकेको छु, यो पोटासियम हो हैन। लिथियम, सोडियम, पोटासियम, अर्को चाहिँ रुबिडियम हो है। यो चाहिँ रुबिडियम हो, रुबिडियम हो, रुबिडियम हो। क्लियर? सो यो चाहिँ कुरा थाहा हुनुपर्छ है, कहिलेकाहीँ नाम पनि सोधिदेला है। सो यति कुराहरू तपाईँले मेन्सन गर्नुहोला। अर्को हेर्नुहोस् त, यहाँ के दिएको छ तपाईँको, हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। हेर्नुहोस्, if a metal M forms a compound with oxygen its formula is MO. यदि यम चाहिँ कम्पाउन्ड बनायो अक्सिजनसँग भने एमओ बनायो, MO. M react with O, MO बनायो। What will be the formula of compound formed with K? So MK बनाइदिन्छ हैन र, सिम्पल। तर यो अलिक क्वेसन मिलेन है जस्तो लाग्छ है। सो यो यमको प्रोपर नेमिङ थाहा हुनु पर्थ्यो हामीलाई हैन। यम भनेको यहाँ मेन्सन पनि गरेको छैन है, हैन। यसरी नै इक्जाम्पलमा दिएको छ, M react with oxygen MO बनायो। यसै गरी जसरी यम रिएक्ट गर्यो केसँग त यम के बनायो, सकियो, के छ र हैन। सो यसरी नै तपाईँहरूले लेख्नु होला है त। सो कस्तो लाग्यो क्वेसन ल भन्नुहोस् त। यसरी नै सोध्छ कि 4 मार्क्समा सोध्छ, एकदमै इम्पोर्टेन्ट छ है बाबु नानी हो, एकदम मजाले प्र्याक्टिस गर्नु होला। ओके, ल अर्को क्वेसन रहेको छ, हेर्नुहोस् त, ध्यान दिएर हेर्नु होला है। Write the answer of the following question. यहाँ सी 2080 सोधेको क्वेसन हो है। सो हाम्रो पहिलो क्वेसन रहेको छ, name the element having electronic configuration. यो दिएको इलेक्ट्रोनिक कन्फिगुरेसन कुन इलिमेन्टलाई दर्शाउँछ त? सो पावर जोड्नु न यार बाबु नानी, के हो यस्तो, 2 2 4 अनि 6 10 भयो, 2 12 6 18 1 19, 19 नम्बरमा के पर्छ? पोटासियम पर्छ। लेखिहाल्नुहोस् है, पोटासियम पर्छ। So the name of the element having electronic configuration this is potassium भनेर तपाईँहरूले लेख्नुहोला।
अर्को हेर्नुहोस् त, name of the alkali metal other than sodium. Sodium बाहेक अल्काली मेटल्सहरू के हुन्छ? लिथियम लेख्नुहोस् हैन, ओके, पोटासियम लेख्नुहोस्, रुबिडियम लेख्नुहोस् हैन, यी कुराहरू लेख्न पाउनुभयो। ओके, अल्काली मेटलमा। अर्को चाहिँ तपाईको थर्ड नम्बरमा हेर्नुहोस् त, name of metalloid other than silicon बाहेक बोरोन भयो, सिलिकन भयो हैन, जर्मेनियम भयो, आर्सेनिक भयो, दुई तिनटा तपाईहरुले सम्झिँदा भयो है, एन्टिमोनी भयो है, धेरै नै छन् तपाईहरुले लेख्दा भयो है। अर्को हेर्नुहोस् त फोर्थ नम्बरमा name of an alkaline earth metal भनेको ग्रुप बीमा पर्ने एलिमेन्ट्सहरू जसको भ्यालेन्स इलेक्ट्रोनमा दुईटा इलेक्ट्रोन छ अथवा दुईटा भ्यालेन्सी भएको। सो दुईटा भ्यालेन्सी कसको हुन्छ बाबु नानी हो? क्याल्सियमको छ हो। अल्कलाइन अर्थ मेटलमा तपाईँको के के पर्छ? क्याल्सियम पर्छ हैन, अरू कसको पर्छ? म्याग्नेसियम पनि पर्छ है, म्याग्नेसियम पर्छ। अरू कसको पर्छ भन्नुहोस् त? अरू के पर्छ होला? बेरिलियम पनि पर्छ होला है। बेरिलियमको 4 हो, 2 र 2, पहिलोमा केमा 2, अर्कोमा पनि केएलमा 2 भनेको बेरिलियम पनि पर्छ। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, अरू के पर्न सक्छ? स्ट्रोमियम पर्छ, स्ट्रोन्टियम पर्छ है। अर्को बेरियम, अरू थुप्रै छन् है, रेडियम भयो। सबै कुराहरू तपाईहरुले याद गर्नु पर्दैन है, दुई तिनटा याद गर्दा भयो। जसको भ्यालेन्सी 2 हुन्छ प्राय त्यति सम्झिँदा भयो कि है। सुरुदेखि नै गर्दाखेरि सुरुमा त दुईटाले फुलफिल हुन्छ, त्यसपछि दुईटा राख्नुहोस्, अनि त्यसपछि दुईटा, अनि 8 2 राख्नुहोस्, 2 8 8 2 राख्नुहोस् हैन, 2 8 10 अनि 10 20, 20 भनेको क्याल्सियम भयो, त क्याल्सियम भयो, यो चाहिँ म्याग्नेसियम भयो, यो चाहिँ बेरिलियम भयो। यसरी चाहिँ सम्झिँदा भयो के बाबु नानी हो है। मैले पनि यसरी नै पढेको थिएँ। क्लियर? ल, सो अर्को क्वेसन हेर्नुहोस् त, यहाँ ल्याब प्रिपरेसन रहेको छ। यो चाहिँ तपाईँहरूले आफैले बुकबाट लेख्नुहोला है, मजाले एकदम निट एन्ड क्लिन डायग्राम बनाउनु होला है, र यसको केमिकल प्रोपर्टी पनि लेख्नुहोला है, केमिकल प्रोपर्टिज पनि लेख्नुहोला, एकदमै इम्पोर्टेन्ट छ है बाबु नानी हो। वाट्स ह्यापन when भनेर सोध्छ, वाट्स ह्यापन when भनेर तपाईँलाई सोध्छ। What's happen when ammonia react with water है, एमोनिया वाटरसँग रिएक्सन गरायो भने के बनाउँछ भनेर यसरी तपाईँलाई सोध्न पायो। क्लियर? ओके, ल, सो आजलाई यति। Thank you, see you in the next video.